नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। नेप्सेको यो 6 मन्थको चाहिँ हाम्रो क्यान्डल हो। हामीले यो 1 जुलाई 1997बाट चाहिँ यहाँनिर क्यान्डल देखिन्छ, एउटा सानो क्यान्डल। यसको लो 168, हाई 173 हैन देखिन्छ। यहाँबाट सुरु भएको यो 6 मन्थको यो हरेक क्यान्डलहरू देख्न सक्नुहुन्छ। र अहिले हामीले 6 मन्थको क्लोजिङलाई हेर्ने हो भने अहिलेसम्मको हाइएस्ट बजारको क्लोजिङ 2800 प्लस देखिन्छ। तर इन्ट्राडेको अब यो जुन विकहरू छ, विकहरूलाई हेर्ने हो भने हाम्रो 3200 प्लससम्म गएको देख्न सकिन्छ। अघिल्लो पटकको यो हाईहरूभन्दा तल नै छ बजार भने पछाडि बजारले यो लामो टाइम फ्रेममा हेर्ने हो भने मिनिमम पनि तपाईँको 2800 भन्दा माथिको एउटा 6 मन्थको लङ टर्मको क्लोजिङमा एउटा क्यान्डल क्लोजिङ देखिनुपर्ने चाहिँ आवश्यकता देखिन्छ भने योभन्दा माथि 7वटा क्यान्डलहरू पुगेका छन् र 3000 त हाम्रो अब एउटा मेन एउटा अवरोध, एउटा सप्लाई जोन नै भयो भनौँ न। र सिम्पली यसमा के थ्योरी लगायो भन्ने कुरा त मैले तपाईँहरूलाई अहिले डिटेल त भन्न सक्दिनँ, तर एउटा टार्गेटको हिसाबले हेर्दा हामीले यो हेरिरहेका छौँ। यो टार्गेट भनेको 4100देखि 4200सम्मको टार्गेट, अबको मार्केटको टार्गेट चाहिँ नेक्स्ट टार्गेट चाहिँ हो। यो टार्गेट पुरा हुनको लागि करिब करिब हामीले चाहिँ तपाईँको 1.5 वर्षदेखि 2 वर्षसम्मको अनुमान पनि गरेका छौँ होइन। मैले यो अलिकति थोरै एउटा हामीले एउटा एक्सेल सिट बनाएर 29 जुलाई 2025 भनेको करिब करिब 11 महिना अगाडि नै एउटा टेन्टेटिभ 4200को टार्गेट राखेको छु होइन। Let's see, हेरौँ आगामी दिनमा कस्तो रहन्छ, आउने दिनले नै बताउला। छोटो एउटा सेयरिङ गर्न मन लाग्यो, त्यो हिसाबले मात्रै तपाईँहरूसँग सेयर गरेँ। सो अब यो मैले जे भनेको छु त्यो नै हुनुपर्छ भन्ने चाहिँ होइन, मेरो आफ्नो एउटा अनुमान हो होइन। मैले आफ्नो टेक्निकल कुराहरूलाई र बजारको विगतको कुराहरूलाई हेरेर मेरो आफ्नो नलेज अनुसार मैले कतिसम्म सक्छु त्यो हिसाबले चाहिँ एउटा अनुमान लगाएको छु। अघिल्लो पटक हाम्रो अल टाइम हाई 3200 भयो जस्तो अबको टाइम चाहिँ अल टाइम हाई चाहिँ 4200सम्म जान सक्ने चाहिँ देखेको छु। Let's see, हेरौँ, वेट एन्ड सी, आगामी दिनले बताउला कहाँ पुग्छ भन्ने कुरा। आशा गरौँ अब बजार छिट्टै सुधार भएर अगाडि जानेछ भन्ने छ। मैले 84को आधा आधीसम्म पुग्छ भन्ने हो मेरो चाहिँ। 84को सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरसम्म चाहिँ यो टार्गेट मिट गर्छ 84को भन्ने हो। हेरौँ अब 83को पनि हाम्रो असार जान लागिसक्यो भने पछाडि अब धेरै समय त छैन, यति छोटो समयमा त्यति ठुलो टार्गेट त मिट गर्छ या गर्दैन, तर आशा चाहिँ राखेको छु भनौँ न मेरो आफ्नो साइडबाट। Thank you for watching.